एउटा सानो टापुले 23 वर्षसम्म रोमलाई एउटा युद्धमा फसायो। हो, त्यो एउटा सानो टापु थियो, सिस्ली टापु, जसले रोम र कार्थेजलाई 23 वर्षसम्मको लामो वारमा पार्यो। तर यो रोम र कार्थेज कसरी उदाएका थिए, यो पनि अलिकति भन्दै त हो। सो कार्थेजको कथा चाहिँ यस्तो छ। सो कार्थेज चाहिँ फिनिसिया भन्ने एउटा ठाउँको कोलोनी थियो, अर्थात् उसको उपनिवेशमा पर्थ्यो। फिनिसियामा बस्ने मान्छेहरूलाई ल्याटिनमा प्युनिक भनिन्थ्यो र प्युनिक मान्छेहरूले गर्दाखेरि नै त्यहाँ बसोबास बनाएका थिए, त्यहाँ बस्न थालेका थिए, एज अ कोलोनी, ट्रेड कोलोनीको रूपमा इस्टाब्लिस गरेका थिए। अहिले कार्थेजसँग आफ्नो navy power, Carthage was based on navy power, so Carthage नेभीमा one of the best थियो। उसले धेरैवटा ठाउँमा न्युमरस कोलोनी इस्टाब्लिस गरेको थियो र मेडिटेरेनियनको पावर हाउस थियो। But Rome on the other hand भर्खरै उदाउँदै गरेको एउटा रिपब्लिक स्टेट मात्र हो। दुइटैमा सिस्लीको झगडा भयो। सिस्लीको झगडाले प्युनिक वार निम्त्यायो 200 बिसीतिर, 300 to 200 बिसीतिर। त्यसरी भयो। ओके, thank you यार, thank you for understanding this. So मन पऱ्यो भने लाइक र सब्सक्राइब पनि हानिदिनु।